साहित्य विधामा कोशी एक्सिलेन्स अवार्ड 2081 का लागि छनौट भएकी साहित्यकार झमक कुमारी घिमिरेको घरमै पुगेर अवार्ड प्रदान गरिएको छ। प्रदेश खबरले आयोजना गरेको कोशी एक्सिलेन्स अवार्ड अन्तर्गत साहित्य विधाका लागि छनौट भएकी जीवन काँडाकी फूल नामक कृति मार्फत 2067 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल साहित्यकार घिमिरेलाई घरमै पुगेर अवार्ड वितरण गरिएको आयोजक संस्थाका अध्यक्ष पवन अधिकारीले जानकारी दिएका हुन्। यही फागुन 7 गते इटहरीमा रहेको सोल्टी वेस्ट एन्ड होटलमा आयोजना गरिएको कोशी एक्सिलेन्स अवार्ड 2081 वितरण समारोहमा साहित्यतर्फको अवार्ड प्राप्त गर्न सफल साहित्यकार घिमिरे स्वास्थ्यका कारण उपस्थिति हुन नसकेकाले सो अवार्ड घरमै पुगेर हस्तान्तरण गरिएको जनाइएको छ। साहित्यकार घिमिरेलाई झमक घिमिरे प्रतिष्ठानका अध्यक्ष गोपाल गुरुङ मार्फत नयन एडभर्टाइजिङ मिडिया प्रणालीद्वारा सञ्चालित प्रदेश खबरका अध्यक्ष पवन अधिकारी लगायतले हस्तान्तरण गरे। अवार्ड हस्तान्तरण कार्यक्रममा पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवास, नेपाल प्रेस युनियन कोशी प्रदेशका महासचिव सञ्जीव वाग्ले, प्रेस युनियन धनकुटाका अध्यक्ष विनोद घिमिरे लगायतको समेत उपस्थिति रहेको थियो। यस्तै मस्तिष्क रोगद्वारा पीडित घिमिरेका 2067 सालमा मदन पुरस्कार प्राप्त जीवन काँडाकी फूलका साथै चिन्ता अग्नि शिखातिर, मान्छेभित्रको योद्धाहरू, नौलो प्रतिबिम्ब लगायतका कृतिहरू प्रकाशित भएका छन्। नयन एडभर्टाइजिङ मिडिया प्रणालीद्वारा सञ्चालित प्रदेश खबर डट कमको दोस्रो वार्षिक उत्सवको अवसरमा विभिन्न 13 विधामा कोशी एक्सिलेन्स अवार्ड समावेश गरिएको थियो।